जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, उस्तै राम्रो।
जय श्री राधे। जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराज श्रीद्वारा सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित विभिन्न गतिविधि र स्वयं जगद्गुरु महाराज श्रीका दिव्य सन्देशहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
नेपाल जननी वन्दे।
दर्शकबिन, आज हामी यहाँहरूलाई महाकाली शारदा पीठ भम्केनी धामतर्फ लिएर जाँदैछौँ, जहाँ हामी सबैको सहभागितामा नेपाल आमाको 75 फुट अग्लो अष्टधातुको मूर्ति निर्माण कार्य चलिरहेको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हाम्रा शास्त्रहरू भन्दछन्, जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला हुन्। यस्ती नेपाल आमाप्रति हामी नेपालीहरू सदैव ऋणी छौँ। मातृभूमिको ऋण चुकाउनको लागि पनि हामीले नेपाल आमाको सेवामा निस्वार्थ भावले निरन्तर कर्म गरिरहनुपर्छ भन्ने सन्देश दिँदै नेपालीहरूमा राष्ट्रिय एकताको जागरण गर्ने उद्देश्यले जगद्गुरु महाराज श्रीबाट नेपाल आमाको विशाल मूर्ति निर्माण गर्ने संकल्प भएको हो। 2072 साल वैशाख 5 गतेदेखि सुरु भएको नेपाल आमाको मूर्ति निर्माण कार्य जगद्गुरु पीठ नेपालद्वारा सञ्चालित राष्ट्रभक्ति जागरण अभियान अन्तर्गतको एउटा कार्यक्रम पनि हो। नेपालका तत्कालीन 75 जिल्लालाई प्रतिबिम्बित गर्ने नेपालीहरूको राष्ट्रिय आस्थाको प्रतीक नेपाल आमाको मूर्ति अष्टधातुको मिश्रणबाट बन्नेछ। यस मूर्तिको उचाइ 75 फिट अग्लो हुनेछ। नेपाली राष्ट्रियताको प्रतीकको रूपमा रहने नेपाल आमाको यो मूर्ति सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा रहेको भम्केनीधाममा बनिरहेको छ। भीमदत्त नगरपालिकाको तिलाचौर र तिल्केनी गाउँ नजिकै जंगलको बीचमा प्राचीन सिद्धनाथ मन्दिर समेत रहेको भम्केनी धाम जगद्गुरु महाराज श्रीको एक तपस्थली पनि हो, जहाँ महाराज श्रीले 2071 असार शुक्ल प्रतिपदादेखि कार्तिक पूर्णिमासम्म चतुर्मास व्रत गरी 18 लाख महामन्त्रको अनुष्ठान सम्पन्न गर्नुभएको थियो। आफू नेपाल आमाको सन्तान मात्र नभई राष्ट्रको जगद्गुरु समेत भएको नाताले अब धर्मको माध्यमबाट राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता बचाउन सम्पूर्ण नेपालीलाई भावनात्मक रूपले एकताबद्ध बनाउने अभियानको रूपमा नेपाल आमाको मूर्ति निर्माण सुरु गरिएको जगद्गुरु महाराज श्री बताउनुहुन्छ।
सुदूरपश्चिमका मान्छे कुम्भ नुहाउन चतरा धाम आउँछन्, यहाँ धरानका मान्छे नेपाल आमालाई हेर्न महाकालीको किनारमा जानेछन्। यो मुलुक एकदम नजिक बन्नेछ। यो अभियानमा जगद्गुरु छ।
विश्वभरि छरिएर रहेका नेपालीहरूको आस्थाको प्रतीक नेपाल आमाको मूर्तिमा सम्पूर्ण नेपालीहरूको राष्ट्रप्रेमयुक्त भावनालाई प्रतिबिम्बित गर्न सकियोस् भनेर जगद्गुरु महाराजश्रीले देशका तत्कालीन 75 जिल्ला पैदल भ्रमण गरी घर घरमा रहेका पत्रु तामा पित्तल लगायत अष्टधातु सङ्कलन गर्नुभएको थियो। साथै सम्पूर्ण नेपालीहरूको लगानी समेत होस् भनेर प्रत्येक व्यक्तिबाट कम्तीमा एक एक रुपियाँ पैसा समेत सङ्कलन गर्नुभएको थियो। यसरी 3 वर्ष लामो पैदल यात्रा सम्पन्न गर्दा लगभग 22 टन जति तामा पित्तल सङ्कलन भएको छ भने 2 करोड भन्दा माथि आर्थिक सङ्कलन भएको छ। अन्य भौतिक संरचना बाहेक मूर्ति निर्माण कार्यको लागि मात्र करिब 11 करोड लाग्ने भएकाले अपुग रकम अन्य सहभागी हुन छुट्नुभएका देश विदेशमा रहेका नेपालीहरूबाट सङ्कलन गरिने कुरा मूर्ति निर्माण समितिका सदस्यहरू बताउनुहुन्छ। गत 2075 साल फागुन 24 गते सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टज्यूको प्रमुख आतिथ्यमा शुभारम्भ गरिएको नेपाल आमाको मूर्ति निर्माण कार्य कहाँ पुगेको छ त? प्रस्तुत गर्दैछौँ नेपाल आमाको मूर्ति निर्माण स्थल महाकाली शारदा पीठ भम्केनीधाममा पुगेर तयार पारिएको सामग्री।
महाराजश्रीको पैदल यात्रा सम्पन्न पश्चात यस भम्केनीधाममा राष्ट्रभक्ति जागरण महानुष्ठान जुन सम्पन्न भयो, त्यही सिलसिलामा यो कार्य पनि प्रारम्भ गरिएको हो। र यो कार्यको गर्नको लागि हामीले समितिबाटै काम गर्ने हिसाबले एउटा उपसमिति तयार गरेका थियौँ र यो काम अगाडि बढ्यो। तत्पश्चात जुन माथिको जुन कमल आसनदेखि माथिको 75 फिट अग्लो नेपाल आमाको मूर्तिका लागि ठेक्काबाटै गर्ने भन्ने किसिमको छलफलकै क्रममा थियो। र त्यसपछि हामीसँग तत्कालीन स्रोत जगद्गुरु महाराजश्रीको पदयात्रामा सङ्कलन भएको नगद रकम 2 करोड र अष्टधातु अनुमानित 17-18 टन जति हामी माझ यहीँ भण्डारण गरिएको छ, देशभरिबाट सङ्कलन भएको धातुहरू। र त्यसले मात्रै नपुग्ने हुँदा यहाँका स्थानीय जनप्रतिनिधिहरू, यो भीमदत्त नगरपालिका मेयर साहब, प्रदेशका सांसद, सङ्घका सांसद लगायत अन्य बुद्धिजीवीहरू, समाजसेवीहरूको व्यापक जनभेलाबाट महाराजश्रीकै उपस्थितिमा यो वृहत छलफल गरेर यस सम्बन्धी बाँकी रकम केही नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट बेहोर्ने प्रतिबद्धता भएपछि यसलाई ठेक्काद्वारा गर्ने एउटा सल्लाह भयो। र त्यही अनुसार अहिले प्रदेशबाट, सुदूरपश्चिम प्रदेशबाट 1 करोड र सङ्घबाट 50 लाख रकम विनियोजित भएकोमा 1.5 करोडको यसको लागि यो जगको ठेक्का को प्रक्रिया अगाडि बढेको कुरा म यो यहाँ समक्ष जानकारी गराउन चाहन्छु। यो धातु महाराजश्रीको 2074 साल माघ महिनाको 18 गते पुनः यो भम्केनीमा पदार्पण भइसकेपछि जुन राष्ट्रभक्ति जागरण महानुष्ठान सम्पन्न भयो, त्यही सिलसिलामा देशका विभिन्न ठाउँमा रहेको यो धातुहरू दाताहरूबाट प्राप्त भएको यो सबै सङ्कलन भएर यहाँ भण्डारण गरिएको छ। र अब यो मूर्तिको काम पनि सुरु भइराखेको छ, जुन यसको संरचनाहरू तल निर्माण भएका छन्। र अब त्यही क्रममा यो अहिले कमलको आसन बन्ने क्रम जारी छ र यसको अष्टधातुको 2-3 महिनापछि सायद यो धातु पगाल्ने काम पनि हुन्छ होला हाम्रो।
दर्शकवृन्द, जगद्गुरु महाराजश्रीको पैदल यात्राको क्रममा यहाँहरूले प्रदान गर्नुभएको सायद यो दियो हुनसक्छ, सानो लोटी हुनसक्छ, यो गाग्री हुनसक्छ, यो खड्गुडो हुनसक्छ, तामाको तार समेत यहाँहरूले दान गर्नुभएको थियो। त्यो सबै चिजहरू यहाँ अहिलेसम्म सुरक्षित छन् र अब यसको पगाल्ने बेला हुँदैछ।
नेपाल आमाको मूर्तिको चाहिँ कमलको फुल जुनमा आमाले चाहिँ टेकेर उभिनु भएको छ, यो कमलको फुल निर्माण गर्ने फ्रेम तयार भइसकेको छ। अब केही महिनाभित्रमै यो पगालेर चाहिँ हाल्ने काम हुन्छ। अत्यन्त ठुलो काम हो यो, त्यसले गर्दाखेरि यसको समय पनि निकै लाग्नु स्वाभाविक पनि छ।
र यसमा धेरैजसो देशवासीहरू छुटेका हुन सक्छन् र यसको निर्माण हुने क्रम हाम्रो 3.5 वर्ष लगभग रहेको छ र त्यो समयको बिचमा यहाँहरूबाट पनि कसैको नछुटोस्। त्यसमा महाराजश्रीबाट 1 रुपियाँ वा सोभन्दा माथि र आफ्नो घरमा थन्किएर रहेका, काम नलाग्ने भनेर थन्किएर रहेका त्यस्ता तामा पित्तलका धातुहरू उहाँले दानको लागि आह्वान गर्नुभएको थियो र बाँकी दाजुभाइहरू जोसँग पनि त्यस्तो धातुहरू दिने एउटा सदिच्छा छ या नगद दान गर्ने त्यस्तो सदिच्छा छ, त्यो अझै पनि मतलब यहाँहरू कसैको पनि नछुटोस्, सबैको यो नेपाल आमाको मूर्ति निर्माणमा योगदान होस्, सहभागिता होस् भन्ने हार्दिक निवेदन गर्दछु। र यो निर्माणको काममा यहाँहरूले दिएको रकम को एकदम सदुपयोग हुनेछ। नेपाल आमाको कुनै ठाउँमा पनि अहिलेसम्म प्रतिमा नबनेको हुनाले नेपाल आमाको त्यो प्रतिमा बनाउने महाराजश्रीको सङ्कल्पलाई सबैले साथ दिउँ भन्ने म यहाँ सबैमा निवेदन गर्न चाहन्छु।
अहिलेसम्म पनि यहाँहरूले त्यो सहयोगलाई स्वीकार गर्नुहुन्छ। सहयोगको लागि तामा पित्तल दिन चाहने चाहिँ जिल्लावासीहरूलाई हजुर के भन्न चाहनु, कसरी तामा पित्तल उपलब्ध गराउन सक्नुहुन्छ अहिलेलाई?
अब नजिकको जिल्लाहरूमा भम्केनी स्थानमा आएर पनि दिन सकिने सम्भावनाहरू छन् र त्यो बाहेक महाराजश्रीका जुन आश्रमहरू छन्, चतराधाम, शङ्खमूल आश्रम, त्यस्तै पोखरा, सुर्खेत र अन्य ठाउँमा पनि एउटा सम्पर्क केन्द्रहरू त्यस्तो बनेको छ र ती ठाउँहरूमा आफ्नो दानहरू गर्न सक्ने, धातुहरू सङ्कलन गर्ने त्यस्तो प्रशस्त सम्भावनाहरू छन्।
यस्तो बनाएको छ, यो हाम्रो अहोभाग्य लाग्छ मलाई। जगतगुरुज्यूले जुन भावनाले यहाँ यस्ता कुण्डहरूको निर्माण गरिराख्नु भएको छ, यो नौटै जिल्लाको हाम्रो सुदूरपश्चिमका सबै देवी देवताको कृपा भएको स्थलको रूपमा मैले मानेको छु यसलाई, भम्केनी धामलाई। र हाम्रो देशको नै यो सबभन्दा ठुलो धार्मिक स्थल मध्ये एउटा यो धाम पनि, भम्केनी धाम पनि भएको आभास गरेर म यहाँ आएर म त्यो अनुसारको अनुभूति पनि आफूलाई अनुभव गर्छु। र यहाँ विगतमा आउँदाखेरि यो केही पनि थिएन, निर्माणाधीन कुराहरू केही पनि भएको थिएन। त्यो बेला म यहाँ जोडिएको थिएँ। अब आस्ते आस्ते अहिलेको समयमा यति दानवीरहरूले यस्ता भवनहरू बनाइराखेका छन्। यस्तो नौटै जिल्लाका बाट जिल्लाभरिका देवताहरूको पूजा गर्ने कुण्ड को हिसाबले नौवटै जिल्लाका कुण्डहरू बनेका छन्, पाँचवटा पञ्चायन देवताका कुण्ड बनेका छन् र हामी सबै देवी देवताको यो थलो भएकोले यो हाम्रो सबभन्दा ठुलो धार्मिक स्थल भएको अनुभूति पनि मलाई त्यस्तो लाग्छ। त्यो नै हामी नेपालीहरूले पनि त्यसमा एकचोटि विचार गरौँ न, आँखा बन्द गरेर विचार गरौँ न, आफूलाई कुनै रूपमा नहेरेर एउटा भगवान्लाई स्मरण गरेर त्यो विचार गरौँ त हाम्रो देशमा के छ। हामीहरू यसमा पनि धर्मतिर पनि हामी ठगिएको अनुभूति गरेको थिएँ मैले योभन्दा पूर्व। किनकि हाम्रा देशमा महत्त्वपूर्ण नदीहरू छन्, यिनीहरूको त्यही वेदमा उल्लेख छ। त्यो कुरालाई हामीलाई ज्ञान नभएर पनि हामी ठगिएका जस्तो महसुस गरेको छु। र मलाई लाग्छ मेरो जीवनको यो उज्यालोपन भएको मलाई अनुभूति गरेको छु। किनकि आजभन्दा 2-3 वर्ष अगाडिभन्दा पहिले म एउटा सानो उदाहरण दिउँ, मेरो आफ्नो जीवनमा घटेको। म बिहान स्नान गर्दाखेरि गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु भन्थे। त्यसले मलाई कुनै असर त्यस्तो भएको थिएन। त कहाँका महाराजजीको प्रवचनले गर्दाखेरि मैले पनि मनमा विचार गर्दाखेरि ए यो त हामी गल्ती गरिरहेको आभास गरेँ मैले। म नेपाल आमाको माटोमा स्नान गर्ने, अरू भारत भूमिका तीर्थहरूको नाम उच्चारण गर्ने, यो कता कता नमिलेको जस्तो मलाई आभास पनि आफ्नै मनमा लाग्यो। र अहिले म 2-3 वर्षदेखि म गण्डकी कौशिकी चैव गोदावरी बागमती बेत्रा नारायणी शुक्ला जलेश्वरी सन्निधि कुरु भनेर म स्नान गर्ने बेला मलाई गौरव हुन्छ। आफ्नो आमाको मैले स्मरण गरेको आभास गर्छु, मलाई त्यस्तो हुन्छ। त्यस्तै सबै नेपालीलाई हुनुपर्छ भन्ने मलाई लाग्छ, किनकि भाइ हामी नेपाल आमाका त सबै सन्तान हौँ। त एउटा यस्तो गहरी र सोधौँ त अब यो बारेमा मैले आफ्ना गुरु यहाँका प्रोफेसर श्रीधर पन्तज्यूसँग मैले बहस गरेँ 2 वर्ष अगाडि। अहिले त उनी अस्वस्थ हुनुहुन्छ। त मैले कर्मकाण्ड किताब पढ्छु भन्ने एक दिन यस्तो दिमाग आएर म एउटा गुरुकोमा गएँ। गएर कर्मकाण्ड किताब पढ्ने बेला पहिला स्वस्ति वाचन हामीले पढ्नुपर्ने, त्यो पढेपछि फेरि गणेशको पूजा गर्ने बेला त्यसमा गणेशजीलाई स्नान गराउनु पर्ने, त त्यसको मन्त्र चाहिँ गङ्गा यमुने चाहिँ गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेश्वरी सन्निधि कुरु भन्ने मन्त्र लेखेको देखियो, लेखेको छ। त त्यही बेला मेरो मनमा लाग्यो कि मैले गुरुसँग प्रश्न राखेँ, गुरुज्यू यो मन्त्र चाहिँ कुन वेदको हो भन्ने कुरामा उहाँले धेरै धेरै रोकिएर उत्तर दिनुभयो, होइन यो कुनै वेदको मन्त्र होइन भन्यो। त कसरी भयो त भन्दाखेरि भारतका विद्वानहरूले आफ्ना देशका तीर्थहरूलाई एकट्ठा गरेर बनाएको मन्त्र हो यो। त यो उहाँले भारतका विद्वानहरूले आफ्नो देशको लागि बनाएका किताबहरू पनि भए तिनी। त हामी त त्यहाँबाट ल्यायौँ, हामी पनि त्यही यहाँ घोक्न थाल्यौँ, त्यहाँ पढ्यौँ। पढेका मान्छेहरूले पनि यो भित्र त्यो यो गहरामा जानु सकेनन् उनले पनि, त्यही हामीले प्रचलनमा पनि त्यही ल्यायौँ यहाँ। मलाई यस्तो लाग्छ हामीहरू घर घरमा यो पीडा हाम्रो नेपाल आमाले सहेको छ, हामीबाट भएको पीडा चाहिँ नेपाल आमाले सहेको जस्तो आभास लाग्छ। त अहिले आफै विचार गर्नुहोस्, तपाईँ आफ्नो आमा नुहाउन स्नान गर्ने बेला आफ्नो आमाको स्मरण गरेको एउटा राम्रो शीतलता प्रदान भएको मैले पनि आभास गर्छु। त्यही सबै यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकचोटि विचार गर्नुहोस्, तपाईँ पनि यही आमाको सन्तान हुनुहुन्छ। यो गर्दाखेरि हाम्रो बिगड्ने के हो? यो बेला अगाडि हामीले त्यो श्लोकले स्नान गरियो, उनी पनि तीर्थ हुन्। तर यहाँका पहिला आफ्नो आमाको स्नान मन्त्र लिएर हामीले स्नान गर्दा के बिगड्ने? हाम्रो विचार गरौँ न एकचोटि। तपाईँ बढी बढी होइन, एक महिना तपाईँ यसरी स्नान गरिदिनुहोस्, तपाईँलाई आजको मितिबाट एक महिना पछिको मितिमा तपाईँ आफूलाई फरक पाउनुहुन्छ। तपाईँ एक महिना विचार गरिदिनुहोस् कि गण्डकी कौशिकी चैव गोदावरी बागमती बेत्रा नारायणी शुक्ला जलेश्वरी सन्निधि कुरु, आफ्नो आमाको स्मरण गरेर तपाईँ एक महिना हेर्नुहोस्, तपाईँमा पनि राष्ट्रियता एटोमेटिक भरिएर आउँछ। त योभन्दा अगाडि मलाई राष्ट्रियता भनेको के हो भन्ने पनि थाहा थिएन। त्यही कुरा आज हाम्रा यस्ता नेताहरू जो छन्, यो सरकार चलाइराखेका, तिनीहरूलाई पनि थाहा छैन। यो सब त यो भ्रष्टाचारको जालो कारण के हो? त्यो नासमझले हो नि, मूर्खताको हो नि यो त। त्यो गरिरहेका छैन, किनकि असलियत तिनले आफ्नो आमाप्रति प्रेम गर्नु जानेकै छैन। त यो मन्त्रले आमाप्रति प्रेम गर्ने बाटो पनि भएको मैले आभास गरेको हुनाले यो कुरा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि विचार गरिदिनुहोस्, तपाईँलाई कस्तो लाग्छ एकचोटि भन्ने।
बारेमा चाहिँ म धेरै सुनेको नि छु अनि धेरै पटक भिजिट नि गरेको छु। यो चाहिँ म एकचोटि चाहिँ जगद्गुरुले चाहिँ यहाँ महायज्ञ आयोजना गर्नुभएको थियो अनि त्यतिखेर नि आएको थिएँ यहाँ।
कस्तो लागेको छ यो ठाउँहरूलाई?
यो ठाउँ भन्ने भने चाहिँ प्राकृतिक रूपले चाहिँ धेरै राम्रो र यस सँगसँगै चाहिँ हाम्रो चाहिँ धार्मिक आस्थाले पनि यो चाहिँ एउटा प्रमुख गन्तव्यको रूपमा रहेको छ। हाम्रो चाहिँ यहाँ जगद्गुरुले चाहिँ 75 जिल्लामा चाहिँ पैदल यात्रा गर्नुभएको अनि 75 जिल्लामा सङ्कल्प गर्नुभयो र अनि प्रत्येक जिल्लाबाट प्रत्येक व्यक्तिबाट भन्नु पर्यो जसलाई चाहिँ आफ्नो धर्मप्रति आस्था छ अनि उहाँबाट चाहिँ आफूसँग भएको अष्टधातु भन्नुहुन्छ हामी, स्टिल, तामा जे जे पनि छ तिनीहरूले चाहिँ दान गर्ने सकिन्छ भने चाहिँ केही न केही प्रत्येक व्यक्तिले दान गर्ने र अनि यहाँ चाहिँ हाम्रो 75 जिल्लालाई चाहिँ समेट्ने हिसाबले चाहिँ 75 जिल्लाको चाहिँ एउटा चाहिँ नेपाल आमाको मूर्ति बनाउने अभियान हो यो खास त। अब यसका दुईटा फाइदा छन्।
एउटा छ हाम्रो धार्मिक आस्था, किनभने चाहिँ नेपालमा भन्ने बित्तिकै सबैको भावना जोडिएर आउँछ। अनि अर्को छ हाम्रो पर्यटकीय आस्था नि छ। अब यसलाई पर्यटकीय आस्था भन्दा पनि यसलाई चाहिँ धार्मिक आस्थामा चाहिँ विशेष जोड दिनु पर्यो। भले यो मूर्ति चाहिँ कञ्चनपुर जिल्लाको एउटा विकट ठाउँमा बनिरहेको भएपछि पनि यो चाहिँ यो कञ्चनपुर जिल्लाको मात्रै नभएर सम्पूर्ण नेपाली दाजुभाइहरूको, नेपालमा बस्ने मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा जो जस्तो अवस्थामा बसिराख्नु भएको छ तिनी सबैको हो। अनि रह्यो कुरा यसको निर्माणको, अब जसले जसरी हुन्छ त्यसरी सहयोग गर्नु पर्यो। जो आर्थिक रूपले सबल छ आर्थिक रूपले सहयोग गर्नु पर्यो। अनि जो चाहिँ आर्थिक रूपले सबल छैन उसले चाहिँ भावनात्मक रूपले मात्रै पनि यसलाई सहयोग गरिदिने भए चाहिँ त्यसको पनि प्रमुख भूमिका रहन्छ यो नेपाल आमाको मूर्ति निर्माणमा। किनभने चाहिँ म आज घुम्न आएँ, म हेरेँ, घर गएँ, मसँग मात्रै यो सीमित भयो भने चाहिँ यसको चाहिँ कुनै प्रतिफल आएन। म आफू नै घुम्छु अनि आफूसँग भएको इष्टमित्र साथीभाइहरूलाई पनि ल घुम्नुपर्छ है, यो ठाउँ यस्तो छ है भनेर चाहिँ यसलाई मेसेज मात्रै फैलाउने भने चाहिँ यसले चाहिँ एउटा हाम्रो चाहिँ महत्त्वपूर्ण योगदान दिने गर्दछ।
मेरो नाम गोविन्द भट्ट। म चाहिँ यहाँ श्री सिद्धनाथ साइन्स क्याम्पसमा बीएससी फोर्थ इयरमा पढ्ने पनि गर्छु र पढाउने काम पनि गर्ने गर्छु वेस्टर्न पब्लिक एकाडेमीमा। म चाहिँ फर्स्टचोटि आएको, एकदम रमाइलो लाग्यो। नौवटै जिल्लालाई चाहिँ हाम्रो सुदूरपश्चिमको नौवटै जिल्लालाई रिप्रेजेन्ट गर्दो रहेछ। एकदम त्यो चाहिँ राम्रो पक्ष भयो। सबै जिल्लाको संस्कृति साथसाथै धार्मिक स्थलहरूको बारेमा पनि थाहा पाउने र सबै जिल्लाहरूलाई चाहिँ समेटेर चाहिँ यो गर्दाखेरि अलिकति राम्रो यो पक्ष लाग्यो। अनि दोस्रो कुरा चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ यसले राम्रो चाहिँ प्रभाव पार्छ। राष्ट्रिय होइन अन्तर्राष्ट्रिय क्षेत्रदेखि पनि आउँछन् यहाँ पर्यटकहरू। एकदम राम्रो लाग्यो मलाई जस यो देखेर। अनि साथै अनि एकदम रमणीय छ। अनि चारैतिर हराभरा प्राकृतिक सुन्दरताले भरिपूर्ण, एकदम राम्रो लाग्यो। आउनुहोस्, एकचोटि अवलोकन गरेर जानुहोस् र तपाईँ चाहिँ बार बार आउनुहुनेछ यो क्षेत्रमा घुम्नलाई। यति राम्रो छ, यति सुन्दर छ। तपाईँ एकचोटि भ्रमण गरेर हेर्नुहोस्, एकदम राम्रो छ। अनि
एउटा जिज्ञासा यहाँलाई राख्न मन लाग्यो।
हजुर
नेपाल आमाको मूर्ति निर्माणमा जगद्गुरु महाराजश्रीले 75 जिल्लाका प्रत्येक नेपालीलाई सहभागी बनाउने अभियान लिएर 75 जिल्लाको भ्रमण गर्नुभएको थियो तत्कालीन।
हजुर हजुर
यो उद्देश्य थियो कि तपाईँको घरमा गएर पनि एउटा दियो भए पनि मागेर ल्याउँ र हजुरलाई पनि यो नेपाल आमाको मूर्ति निर्माणमा सहभागी बनाऊँ भन्ने चाहना थियो।
हजुर।
हजुरको तर्फबाट एउटा दियो अर्थात् भनौँ न तामा पित्तल या 1 रुपियाँ पैसा परिसकेको छ?
त्यस्तो त छैन सर। अनि म जहाँसम्म लाग्छ मेरो आफ्नो तर्फबाट हुने हरेक चाहिँ एक्टिभिटिजमा चाहिँ म सहयोग गर्नेछु। किनकि योभन्दा पहिले मलाई राम्रो तरिकाले थाहा थिएन। आज चाहिँ सरले चाहिँ जो यो अवसर जुटाइदिनु भयो र म होइन मेरो चाहिँ जिल्ला बैतडीदेखि म चाहिँ आफ्नो क्षेत्रदेखि हुने सहयोग चाहिँ सम्पूर्ण चाहिँ आफू गर्नेछु। त्यसमा चाहिँ म लिडरसिप लिन म तयार छु त्यसको लागि।
जस्तो यहाँ सहयोगभन्दा पनि सहभागिताको एकदमै ठुलो चाहिँ भूमिका जगद्गुरुले बताउनु भएको छ। जस्तो कि 3 करोड नेपाली छौँ, प्रत्येक नेपालीले चाहिँ 4-4 रुपियाँ दियौँ भने पनि हाम्रो चाहिँ 12 करोड रुपियाँ उठ्ने रहेछ। जगद्गुरु महाराजले भन्नुभएको छ तपाईँको 1 रुपियाँ भए पनि मात्रै 1 रुपियाँ दिनुहोस्, धेरै चाहिँदैन।
हजुर
पक्कै पनि हजुरसँग 1 रुपियाँ खुद्रा नहुन सक्छ, 5 रुपियाँ त दिनु नै हुन्छ।
हजुर हजुर
तपाईँले 5 रुपियाँ दिनुभयो भने चाहिँ सम्पूर्ण नेपालीले दिए जस्तो हुन्छ र सबैले पुग्छ पनि।
हजुर
यहाँ भनौँ न 3 पञ्च 15 करोडै पुग्छ यहाँनिर निर्माण कार्यको लागि पुरै पैसा पुग्ने रहेछ।
हजुर
हजुरको त मात्रै 5 रुपियाँको सहभागिता रहेछ होइन।
हजुर हजुर
यसरी हेर्ने हो सबै नेपालीले थाहा पाउने हो भने चाहिँ यो र सहभागी हुने हो भने साँच्चै सबैको नेपालीहरूको नेपाल आमा बन्नुहुने थियो भनेदेखि उहाँहरूको आस्था पनि जोडिने थियो यो।
हजुर हजुर हजुर
भनेपछि त्यो तपाईँलाई हेरिरहेका दर्शकहरूलाई, नेपालीहरूलाई, चाहे ती अहिले नेपाली नागरिक नहुन्, अमेरिकामा बस्छन्, अस्ट्रेलियामा बस्छन्, जो नेपाली भाषी छन्, नेपाल आमाप्रति श्रद्धा र सम्मान गर्छन्, नेपाल भनेपछि त्यो मेरो देश हो या मातृभूमि हो या पितृभूमि हो भनेर सम्झिरहेका छन्, ती नेपालीहरूलाई, नेपाली भाषीहरूलाई अर्थात् विश्वभरि रहेका नेपालीहरूलाई यो सञ्चार माध्यमबाट, जगद्गुरु सञ्चार केन्द्रको माध्यमबाट के भन्न चाहनुहुन्छ हजुर?
हजुर हजुर। तपाईँ आउनुहोस्, सहयोग गर्नुहोस् होइन। हामीहरू पनि सबै जुटौँ, एक एक मिलेर चाहिँ 100 बन्छ, 100 100 मिलेर चाहिँ 1000 बन्छ, हजार हजार मिलेर चाहिँ लाख बन्छ होइन। सबै आउँ, सहयोग गरौँ। अनि।
महाराजजी आउनुभन्दा पहिले 1-1.5 साल पहिले हो बस्या हो। अब पहिल्यैदेखिको अहिलेको अवस्था त कति अगाडि गइसक्यो। पहिला त केही थिएन, खालि जङ्गल थियो। यो महाराजजी आएपछि यति खुला भया हो, न त जङ्गलै जङ्गल। दिनमा पनि
यस्तो विकट जङ्गलमा एकजना महिला मात्र होइन साधना गरेर बस्न कस्तो कठिन थिएन त्यति बेला हजुर?
कठिन थियो, तब पनि यहाँ बस्नलाई सपनामा राम्रो राम्रो सपना हुन्थ्यो, राम्रो राम्रो देखिन्थ्यो। गाउँको मान्छेले भन्थ्यो कि त्यहाँ एक्लै नबस, त्यहाँ डर हुन्छ, त्यो चोर पनि जान्छन्, अरू त्यो मृगहरू जनावर पनि हुन्छन्, हाम्रो यहाँ रातमा गाउँमा आएर बस भन्थ्यो। मलाई हाँ हाँ भन्थे, यहीँ निको लाग्थ्यो, आनन्द शीतल जस्तो यो कुल्लरको हावा जस्तो लाग्थ्यो। त्यो गाई छ नि त्यसमा बहुत राम्रो हिसाबको शीतल, सपना पनि राम्रै हुने, मृगहरू बाघहरू सबै आएर त्यहाँ पानी खाने। मलाई अहिलेसम्म केही पनि गरेको छैन। बिच्छू पनि यति थिए, स्याप पनि यति थिए। जहिलेदेखि यो ठुलो पुराण लाग्यो तहिलेदेखि यो स्याप पनि थोडा दूर भयो। अहिले सबै यो प्रेतहरू सब तरिसकेका छन् अहिले त।
अनि हजुर कहिलेदेखि यसरी यो साधु भेष लिनुभएको?
मलाई भइहाल्यो 20-25 वर्ष भयो, 25 वर्ष भयो।
20-25 वर्ष। ए हजुर गृहस्थ पनि हुनुभयो कि?
गृहस्थ भए त बच्ची छन्, छोरी छ, आफ्नो आफ्नो घर छ।
ए छोरी पनि छ। ए
श्रीमान बितिहाले,
ए अनि हजुर सन्यास लिएर बस्नु भएको।
सन्यास लिएर गुरु आश्रम त्यही शिवधाममा हो,
गुरु आश्रम कहाँ हो हजुरको? शिवधाम भनेको यहीँ भम्केनी नजिक बजारमा छ।
यहाँ त बजार, हजुर बजारमा गुरु आश्रम त्यही हो। यहाँ अहिले राम्रो भएको छ, उहाँभन्दा पनि यहाँ ठिक भएको छ महाराजी आउनाले।
हजुर हजुर।
यहाँ महाराजीको कृपाले बहुत ठिक भएको छ, सबै आउँछन् राम्रो।
ए अनि खानाको लागि व्यवस्था के छ हजुरको यहाँ?
खाना लगाउनको लागि अब यो आउँछन्, यो जसले पनि सीतापत्ता दिइजान्छन्, नपुगेको बेलामा काहीँ यताउता एक दुई घरबाट ल्याउँछ, भइहाल्छ।
हजुर, भिक्षा मागेर ल्याउनुहुन्छ, खानुहुन्छ।
जसले योगदान गरेको छ उको त नामै रहन्छ नि, उसलाई त राम्रै हुन्छ। यस नेपाल आमाको लागि सबैले जसले दिया छ त्यसको राम्रै हुन्छ, नदिएको पनि राम्रै हुन्छ। जसको भावना जस्तो छ उस्तै राम्रो हुन्छ। सबैलाई शुभकामना होस्, सबैलाई राम्रो रहोस्।
दर्शकवृन्द, यहाँहरू पनि नेपाल आमाप्रति श्रद्धा र सम्मान गर्दै यस ऐतिहासिक कार्यमा आफ्नो पनि सहभागिता चाहनुहुन्छ भने यस कार्यक्रमको अन्त्यमा प्रसारण हुने हाम्रो सम्पर्क नम्बर या हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।